नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। समसामयिक विषयमा केन्द्रित हुने यो कार्यक्रममा आज हामी तपाई श्रोताहरूसँग कुराकानी गर्नेछौँ। श्रोताहरू, तपाई हामीलाई थाहा छ, वर्तमान गठबन्धन सरकार निर्माण भएको 100 दिनभन्दा बढी व्यतीत भइसकेको छ। सरकारले अघिल्लो साता आफ्नो उपलब्धिहरू सार्वजनिक पनि गरेको छ र अहिले सरकारले जनचाहना अनुसार काम गर्न नसकेको गुनासो पनि बढिरहेकै छ। यस्तै बीचमा आगामी दिनमा सरकार कसरी अगाडि बढ्नु पर्ला भन्ने सुझाव तपाईँले हाम्रो यो नियमित कार्यक्रम द हेडलाइनर्स मार्फत आज दिन सक्नुहुनेछ। आफ्नो धारणा राख्नका लागि तपाईँहरूले हामीलाई 51 92 075मा टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। नम्बर फेरि एकपटक 51 92 075। र तपाईँहरूलाई एउटा आग्रह, आफ्नो धारणा राख्दा मर्यादित र शिष्ट भाषा प्रयोग गर्नका लागि अनुरोध म गर्दछु। र तपाईँहरूले सरकारले जनचाहना अनुसार काम गर्न नसकेको जुन गुनासो बढिरहेको छ, यसै सन्दर्भमा आगामी दिनमा सरकार र गठबन्धन दलहरू कसरी अगाडि बढ्नु पर्ला भन्ने विषयमा चाहिँ सुझावहरू दिन सक्नुहुनेछ। कोही श्रोता हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, कालीमाटीबाट सुरेश खड्का।
हजुर, तपाईँको सुझाव के छ? अहिलेको सरकार कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ?
सुझाव अब भन्नुपर्दा अब राम्रो होस् होइन, राम्रोसँग चलिरहेछ, अब अहिलेसम्म त ठिकै छ, अब जे होस् राम्रो होस्। अब अहिले मूल्य वृद्धिको लागि केही बोलेको छैन सरकार होइन, अब त्यसको लागि पनि नियन्त्रण आओस् भन्छु।
अब जसरी चाहिँ सरकारले काम गर्न सकेन, जुन खालको चाहिँ सुशासन हुनुपर्छ भन्ने जुन अपेक्षा राखिएको थियो नि अहिलेको सरकार बनिसकेपछि, त्यही अनुसार अगाडि बढेको भन्ने लाग्छ तपाईँलाई?
अब अहिलेसम्म त अब ठिकै छ भनौँ न, अब केही छैन, अब ठिकै छ। अब जस मूल्य वृद्धि भइरहेछ यो रासन पानीहरूको, अब त्यसको लागि चाहिँ बोलेको छैन, त्यही भन्छु म चाहिँ।
हजुर, धन्यवाद यहाँलाई। अर्को कोही श्रोता हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो। हेलो, गुड मर्निङ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, गुड मर्निङ। म गोविन्द नेवाला कौशलटार भगबाट।
हजुर, के भन्न चाहनुहुन्छ आगामी दिनमा वर्तमान गठबन्धन सरकार कसरी अगाडि बढोस् भन्ने अपेक्षा राख्नुहुन्छ तपाईँ?
मलाई लाग्छ हिजो टुक्रे टुक्रे पार्टीले एउटा सिट भएकोले पनि मन्त्री खानुभयो, 18-19 चोटिसम्म पनि मन्त्री खाइरहनु भएको छ। अब पनि यो दुईटा ठुला शक्तिशाली पार्टीहरू मिलेर जनताहरूको काम गर्नुपर्छ भन्ने जनताको भावना अनुसार पनि उहाँहरूले बुझेरै काम गर्ने यो मन्त्रीमण्डल गठन भएकै हो। अब सबै जनताको भावना अनुसार काम गर्नुहोस्। यी एउटा दुईटा सिट सरी एउटा दुईटा तिनवटा सिट जितेर आउने पनि मन्त्री खाने यो प्रविधिले गर्दाखेरि कुर्सीको लागि प्रविधि थियो, यसलाई अन्त्य गर्न पनि तपाईँहरू निर्वाह हुनुभएको छ। काम गर्नुहोस्, भोलि तपाईँहरूकै हो फेरि पनि सत्तामा पुग्ने। किनभने यहाँ धेरै सत्ताको लागि अब यस्ता प्रविधि धेरै भए, कोही के कोही कहाँबाट कोही कहाँबाट कसरी आउनुभयो, कोही त्यो जनता भावना बुझ्नु भएको छैन। हिजो 62-63 जनआन्दोलनमा पनि आफू बच्नको लागि देश छोडेर भाग्नुभयो, फेरि फर्केर आउनुभयो, फेरि ठुल्ठुला कुरा गर्नुभयो। अहिले प्रविधि त्यस्तो थियो। अब राम्रोसँग काम गर्नुपर्छ, महँगीलाई नियन्त्रण गर्नुपर्छ, विकासको काम गर्नुपर्छ, सुशासनको काम गर्नुपर्छ। यो गर्यो भने भोलि तपाईँहरूकै यो सत्ताको लागि एकदम बुझेर जनताको भावना बुझेर काम गर्नुहोस्। तपाईँले नै हो भोलि सत्ताको उसमा अरूहरूले कसैले नचिताए पनि हुन्छ, ठुलो कुरा नगरे पनि हुन्छ र काम गर्नुपर्छ, जनताको अनुसार काम गरेर देखाउनुपर्छ है। अब तपाईँहरूको यो मौका हो, अन्तिम मौका हो भन्न चाहन्छु।
हजुर, धन्यवाद यहाँको धारणाका लागि।
नमस्कार, नमस्ते।
अर्को कोही श्रोता हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आगामी दिनमा वर्तमान गठबन्धन सरकारले कसरी अगाडि बढ्नु पर्ला र के खालका कामहरूलाई अगाडि बढाउँदा चाहिँ जनताको चाहना पुरा हुन सक्छ भन्ने विषयमा धारणा राख्न कोही श्रोता हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, म झापाको गौरीगञ्जबाट शिवराज रिजाल बोल्दैछु।
हजुर शिवराज रिजालजी, यहाँलाई कार्यक्रममा स्वागत छ। के भन्न चाहनुहुन्छ वर्तमान गठबन्धन सरकारलाई?
हजुरलाई पनि धन्यवाद छ। यो अनुगमन गरेको हो कि पहिले सूचना दिएर अनुगमन गर्दैछ यो सरकारका काम गर्ने मान्छेहरू? हामीले 10.5 1100 रुपियाँसम्ममा लिएको 5 लिटरको तेल अस्ति हामीहरूले 1400 रुपियाँमा लिनु पर्यो। अनि 2000मा लिएको चामल 2500 रुपियाँ भइसक्यो। जहाँ जे लिन गयो त्यही चिजमा महँगो छ, एक नम्बर त्यो कुरो पनि छँदैछ। अब आँखा नदेख्ने गरिब दुखी भएर 65 वर्ष नागेकोदेखि त तिनीहरूलाई पनि यसो 2 रुपियाँ भत्ताको रूपमा दिनुपर्ने हो नि त। ती सर्वसाधारण।
मान्छेहरूले के खाने त? कतैतिर रोजगारी छैन, कतैतिर केही छैन भनेपछि विकास भनेको यो पहाडको एउटा ढुङ्गा मात्रै ल्याएर पिच बनाउँछु भनेर भयो। सर्वसाधारण जसको घरमा एउटा गाई छैन, एउटा बाख्रा छैन, जोसँग दुईटा गाई छ त्यसलाई चाहिँ अनुदानको रूपमा चाहिँ गाई दिने, जोसँग छ त्यसलाई दिने, जोसँग छैन त्यसलाई नदिने भनेपछि यस्तो खालको सरकार त के काम लाग्यो होला र? जोसँग छैन त्यसलाई पो दिनु पर्यो, जसको घर छैन कतैतिर दुई धुर जग्गा भए पनि उसलाई किनेर एउटा घर बनाइदिनु। अहिले हाम्रो बजारभित्र यस्तो छ कि कोही व्यक्तिको एक रति जग्गा छैन, बिचरा विवश भएर बसेको छ। त्यो मान्छेले त्यो एउटा व्यवस्थित ठाउँमा त कहीँ बसाइदिनु पर्यो नि त। त्यसलाई उठ भाग भनेर भन्नु यो त अति नराम्रो खालको कुरा हो।
हजुर हजुर
सरकारले यसमा विशेष रूपबाट ध्यान दियोस्।
हजुर, धन्यवाद आफ्नो धारणाका लागि। अर्को कोही श्रोता हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर, झापाबाट बलभद्र आचार्य। हजुर,
हजुर बलभद्र आचार्यज्यू, तपाईँ हाम्रो नियमित श्रोता हुनुहुन्छ। वर्तमान गठबन्धन सरकार कसरी अगाडि बढ्नु पर्ला भन्ने सुझाव दिन चाहनुहुन्छ?
यो मैले हजुरको कुरालाई बुझेँ, अरू अरूको पनि मैले सुने। अब के गर्नुपर्छ भनेदेखि यो वर्तमान सरकारले यो सबैभन्दा पहिले भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो पहिला कुरामा, अनि एक अर्कामा दोषारोपण गर्न छोड्नु पर्यो, अनि मन्त्रीहरू बाहिर जानलाई एकदम होडबाजी गरेर त्यहाँ अवलोकन भयो त्यहाँ अवलोकन गरेर त्यसरी राज्यको पैसा गरेर बाहिर जानु भएन। र अहिले हाम्रो रिजाल दाइले भन्नुभयो अब यहाँ खानै नपाउने मान्छेहरू चाहिँ झन्झन मरिरहेछन्, अब खाना पाउने मान्छेहरूलाई चाहिँ त्यसरी राहत दिएछ। यो व्यथिति चाहिँ अन्त्य नै हुनु पर्यो र कुनै मान्छेलाई कारवाही गर्दाखेरि पूर्वाग्रह तरिकाले कारवाही गर्नु भएन। र मन्त्रीहरू खालि झन्डा लाएर मात्रै हिँड्ने कि सिभिल गाडीमा हिँडेर कि कहाँ कहाँ अनुगमन गर्नुपर्ने हो, कहाँ कहाँ बाढीले क्षति पुर्याएको छ अस्ति त्यसलाई रोकथाम गर्नुपर्ने के के हो। र अब प्रहरी चाहिँ 3टा 4वटा 5वटा प्रहरीको गाडी अघि पछि लगाएर हिँड्ने नेता किन बने, किन हुनु पर्यो त्यो? एक्लै हिँड्ने अवस्था बनाउनु पर्यो। पहिलो चरण त यो नेताहरू, शीर्ष नेताहरू एक अर्कालाई खिसीटिउरी गरेर टोटल्ली बन्द गर्नु पर्यो, टोटल्ली बन्द गर्नु पर्यो यो। अनि अब माथिकाले त्यो मनपरी बोल्ने, तलकाले त बोलिहाल्छन् नि, किन नबोल्ने तलकाले? किन एक्लै हिँड्न सक्नु पर्यो, कसैले केही गर्नै सक्दैन, केही भन्नै सक्दैन। जबकि काम राम्रो गर्नु पर्यो। अहिले भन्नुभयो उहाँले, रिजालजीले भन्नुभयो अब आज भाउ एउटा छ भोलि अर्को हुन्छ, त्यसलाई कारवाही गर्ने कसले? अनुगमन गर्न सकिएन भन्ने छ, अनुगमन गर्न किन सकिँदैन? त्यही पाटोको मान्छेले अनुगमन गर्नु पर्यो, तत्काल कारवाही गर्नु पर्यो, त्यो गर्नु पर्यो। अब रह्यो अर्को कुरो, अब अहिले सरकारले अब 100 दिनमा के भन्नु भन्दाखेरि हामीले 70% काम गरेको छ भनेर त्यही पार्टीका भित्रका मान्छेहरूले चाहिँ अब कामै भएको छैन भनेर भनेको छ, त्यही सरकारभित्रका मान्छेहरूले कामै गरेको छैन भनेर भनेको छ। भन्दाखेरि अब अहिले यो 100 दिनमा मैले ठ्याक्कै नढाँटी भन्नुपर्दाखेरि 100 दिनको उपलब्धि सरकारको के भयो भनेर भन्दाखेरि कुलमान घिसिङलाई कसरी हटाउने, बालेनलाई कसरी गाली गर्न र हटाउन सकिने, अनि रवि लामिछानेलाई कसरी जेल हाल्न सकिने। अब एउटा देशको प्रधानमन्त्रीले बालेनको पछि लागेर बालेनले यसो गरो उसो गरो यसो गरो यसो गरो, त्यहाँ अब कसैले फु गर्दाखेरि फुकेर लडाइदिन्छु भन्छन् बालेनलाई त्यो एमालेका सांसदहरूले,
हजुर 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 बलभद्र आचार्यज्यू, अब अलिकति छोट्याउनु पर्ला, तपाईँले अलिकति संक्षिप्तमा राखिदिनुहोस् न।
होइन हजुर? होइन, मैले भनेको यो यसरी एकअर्कालाई गाली गर्ने टोटल्ली बन्द गर्नु पर्यो, टोटल्ली बन्द गर्नु पर्यो र काम गर्नु पर्यो। कहाँ कहाँ के के छ, सिभिल गाडीमा हिँडेर बसमा हिँडेर हुन्छ कि ट्याक्सीमा हिँडेर हुन्छ कि कहाँ कहाँ चाहिँ व्यथिति छ त्यो हटाउनु पर्यो।
हस्, यहाँको धारणाका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो चाहिँ यो भन्न खोजेको हो कि एकदम यो भ्रष्टाचार तुरुन्तै नियन्त्रण गर्नु पर्यो, जसको होस् जुनसुकैको पार्टीको होस्, यसलाई बन्द गर्नु पर्यो र सुशासन कायम गर्नु पर्यो, शान्ति सुरक्षा कायम गर्नु पर्यो र कुनैलाई पूर्वाग्रह तरिकाले कारवाही गर्नु भएन भन्ने सरकारलाई सुझाव दिन्छु हजुर म।
हजुर धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा श्रोता बलभद्र आचार्य। उहाँले सरकारकोले गर्नुपर्ने कामको सन्दर्भमा केही सुझावहरू दिनुभएको छ। अर्को कोही श्रोता हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो,
नमस्कार नमस्कार हजुर।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इलामको शम्भु देवान, अहिले म पोखराबाट बोलिराखेको छु।
हजुर, हजुरको नाम?
शम्भु देवान हजुर।
शम्भु देवानज्यू, के दिन चाहनुहुन्छ सरकारलाई सुझाव?
अब यो हाम्रो केपी शर्मा ओली भनेको 2062-63 को जनआन्दोलन विरोधी। अब जनआन्दोलनको आदि बेरी सिर्जना भइरहँदाखेरि अब उहाँले भन्नुभयो कि जनआन्दोलन गर्नु भनेको गोरु गाडा लिएर अमेरिका यात्रा गर्नु भन्नुभयो, वा त्यो नैतिकताको आधारले प्रधानमन्त्री पटक पटक बन्नु पाउनुहुन्न, उहाँले उखान टुक्का जोड्नुहुन्छ। उखान टुक्का भनेको मार्क्सवाद लेनिनवाद विपरीत दिनु, भाषण गर्नु, अनि विपक्षलाई दमन गर्नु, अनि त्यसपछि रवि लामिछानेलाई पक्राउ गर्नु, अनि काङ्ग्रेसको धनराज गुरुङ ऋषिकेश एमालेकोलाई खोइ त कानुनी राज्य भन्ने नेपाली जनताले कहिले अनुभूति गर्ने? यो अब आउने चुनावमा अब प्रचण्डले भन्नुभयो केपीहरूले प्रतिक्रियावादी भनेर छैटौँ महाधिवेशन 54 सालमा भन्नुभयो, अनि 74 सालमा बाम बाम भन्दै एक गठ हुने, अनि त्यतिखेर संविधान संशोधन चाहिँ किन गरेन? दुई तिहाई करिब हुँदाखेरि पनि संशोधन नगर्ने प्रचण्ड र ओली। अनि अब यो प्रचण्ड र ओलीलाई आउने 84को चुनावमा चुनावी एलायन्स बनाउनै पर्छ र यो कम्युनिस्ट हो होइन भन्ने कुरा जनताले, सर्वसाधारण जनता, मजदुर किसानले बुझ्नुपर्छ। यसरी बदनाम गर्नुहुन्न। अब यो सोभियत सङ्घको के अरे मिखाइल गोर्बाचोभको पतनको दिशामा अघि बढिरहेको छ भन्ने कुरा हामीलाई पनि थाहा छ। त्यो कम्युनिस्टहरूले त्यसो रातो वर्दी लगाएर कम्युनिस्ट को पतनको दिशामा जानु भएन भन्ने लाग्दछ र केपी ओलीले दोस्रो जनआन्दोलन विरोधी भएको कारणले नैतिकताको आधारमा तुरुन्तै राजीनामा दिनुपर्दछ। यति नै।
हजुर, आफ्नो धारणाका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो शम्भु देवान। अर्को कोही श्रोता हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म कल्पना पौडेल ललितपुरको लामाटारबाट।
हजुर भन्नुहोस् न, तपाईँको के छ सुझाव वर्तमान सरकारलाई?
अब यो वर्तमान सरकार भनेको 35 वर्षदेखि सत्ताको वरिपरि धुलमुल गर्दै आइरहेको सरकार हो। 35 वर्षमा जनताले के पाए भनेर सोध्नुपर्छ। देशमा कति ऋण थपियो भनेर सोध्नुपर्छ। देशका युवा चाहिँ 1 करोड युवा बाहिरिएका छन्, ती युवाले आफ्नो घर परिवारसँग बस्न पाउने कि नपाउने भनेर सोच्नु पर्थ्यो। तर यो व्यवस्थाले सोच्दैन, किनभने यिनीहरू
कल्पना पौडेलजी, 1 करोड त बाहिरिसक्नु भएको छैन, त्यति धेरै होइन, 20 देखि 40 लाख भन्ने छ।
होइन। यस्तो सरकारी डाटामा चाहिँ थोरै होला, तर सरकारी डाटाभन्दा बाहेक गरेर 1 करोडभन्दा बढी नै हुनुहुन्छ। तपाईँहरू आकलन गर्नुहोस् त, कुन चाहिँ घरमा चाहिँ युवाहरू घरमा छन् भनेर। गाउँ गाउँमा हेर्ने हो भने त घरका बुढापाका पनि अब कसरी चाहिँ दिन बिताउने भन्ने अवस्थामा हुनुहुन्छ भने यो आँकडा डरलाग्दो छ। यो चाहिँ अब सरकारको डाटामा भएन भनेर भएन, बाहिरी तर्फबाट यिनीहरू गइरहेका छन्, जान बाध्य पारिएको छ। अनि सरकारी ऋण अब हाम्रो देशमा 4 खर्ब त ब्याज मात्र बुझाउनु पर्छ अरे। अब भन्नुहोस्, अब यो ऋणको ब्याज मात्र बुझाउनलाई त्यति लाग्छ भने यो देशको अवस्था कस्तो छ? हामी के यो 38,000 40,000 जनप्रतिनिधिहरू पालेर बस्न सक्ने अवस्थाका नेपाली हौँ त? हाम्रो उत्पादन के छ? हाम्रो देशमा उत्पादन काहीँ केही छैन। विदेशबाट आउने सामानमा कर लगाएर, भ्याट लगाएर अनि जनतासँग चाहिँ पचासौँ थरीका कर उठाएर मात्र यो व्यवस्था धानिँदैन भनेर सोच्नुपर्ने बेला जनता, मिडियाकर्मी, बुद्धिजीवीहरूले बेला भइसकेको छ, बितिसकेको छ। अब यो अहिले पनि यो 4 महिना भयो यो सरकार बनेको, यो 4 महिनामा गरे चाहिँ के काम त? जुनै दिन पनि यिनीहरूले भ्रष्टाचार गरेको भन्दा समाचार आउँदैन। तपाईँहरूकै मिडियाहरू मार्फत चाहिँ भ्रष्टाचारकै समाचार बढी आउँछ भने सरकारले के काम गर्यो भनेर हामीले अपेक्षा गर्ने? यो लुटी खानको लागि, अपराध जोगाउनको लागि, अपराधीलाई संरक्षण गर्नको लागि बनेको गठबन्धन हो। कुनै पनि यो दलीय व्यवस्था नै यो देशको लागि घातक हो मेरो विचारमा।
हजुर हजुर
सबैले सोच्ने बेला भइसकेको छ भने न।
हजुर, आफ्नो धारणाका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अर्को कोही श्रोता हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ र श्रोताहरू, तपाईँहरूलाई हामी आगामी दिनमा वर्तमान गठबन्धन सरकारले कसरी अगाडि बढ्नु पर्ला भन्ने सुझाव चाहिँ यो कार्यक्रम मार्फत दिन सक्नुहुनेछ। कोही श्रोता हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो,
नमस्कार हजुर, म ओम कार्की स्वयम्भूबाट।
हजुर ओम कार्कीज्यू, तपाईँ पनि हाम्रो नियमित श्रोता हुनुहुन्छ र सरकारले कस्तो काम गरोस् भन्ने चाहनुहुन्छ?
जुनसुकै देश होस्, जुनसुकै घर होस् अथवा जहाँसुकै जे होस्, आर्थिक बिना कुनै पनि काम चाहिँ सफल हुँदैन र घरमा हो भने खाना पनि पाइँदैन। त्यसकारणले यो सरकारले मैले चाहिँ मेन काम चाहिँ जुन अहिलेको चाहिँ नि देशको आर्थिक चाहिँ ज्यादै चाहिँ नि गिरेको छ। अघि कल्पनाले भने जस्तो चाहिँ नि बाहिरी ऋण धेरै छ। यो जुन आन्तरिक चाहिँ बजेटको चाहिँ अहिले अघि बिहान पनि मैले न्युज यहाँकै न्युजमा सुने जस्तो लाग्छ हो कि इमेजमा दुईटामा कुनमा सुने बिर्सेँ। एकदमै चाहिँ तपाईँको आर्थिक स्थिति चाहिँ नि निष्क्रिय भएर गएको छ र सन्तुलनमा ल्याउन धेरै गाह्रो भएको छ भन्ने सुनिन्छ। सबभन्दा पहिला चाहिँ यो आन्तरिक बाहिरी चाहिँ बाह्य चाहिँ तपाईँको चाहिँ नि के अरे रेमिटेन्सबाट चाहिँ जुन युवाहरूले पठाएका छन् त्योबाट फुलफिल भएको छ, कमी छैन। तर आन्तरिक जुन हुनुपर्ने आय स्रोत चाहिँ फेरि एकदमै चाहिँ ऊ भएर आर्थिक स्थिति देशको चाहिँ डामाडोल भएको छ, त्यसलाई सुधार्नुपर्छ एक नम्बर। अनि अर्को चाहिँ तपाईँको यो जुन बाटोहरू भनौँ न जुन बिग्रिरहेको छ अहिले बनाउनलाई, जस्तै तपाईँको बिबी राजमार्ग भनौँ अथवा यता ऊ पनि चाहिँ त्रिभुवन राज ऊ पनि जताततै बिग्रिएको छ। अब पहिला अलि सवारी साधन थोरै थियो र सानो बाटो बनाउँदा पनि भएको थियो। अब अहिले चाहिँ नि सवारी साधनहरू चाहिँ नि के अरे असाध्यै बढी चाप भएको हुनाले यो बाटो बिपी राजमार्गको चाहिँ नि धेरै नै महत्त्वपूर्ण र चाहिँ तपाईँको चाहिँ यो तराई क्षेत्रबाट पुरै छिचलिएर चाहिँ नि आउनुपर्ने हुँदा सवारी साधन चाप छ। 32 किलोमिटर कति चाहिँ अहिले बनाउनु परेको छ अरे।
12 किलोमिटर झन्डै।
त्यो बनाउँदाखेरिमा एकदमै चाहिँ तपाईँको चाहिँ ठुलो भएर बनायो भने पछि उता थप्दै जान हुन्छ भन्ने चाहिँ सुझाव दिन चाहेँ। हजुर नमस्कार।
हजुर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो ओम कार्की स्वयम्भूबाट। उहाँले सरकारले गर्नुपर्ने बाटोघाटो निर्माण र सुशासन कायम गर्नुपर्यो र भ्रष्टाचारका घटनाहरू चाहिँ अथवा त्यस्तो खालको प्रवृत्ति चाहिँ हटाउनु पर्यो भन्ने सुझाव दिनुभयो। अब भने हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि पनि तपाईँहरूसँग हामी जोडिनेछौँ श्रोता, र तपाईँहरूले आज हाम्रो यो कार्यक्रम द हेडलाइनर्समा आगामी दिनमा वर्तमान गठबन्धन सरकार कसरी अघि बढ्नु पर्ला भन्ने विषयमा सुझाव दिन सक्नुहुनेछ। त्यसका लागि तपाईँहरूले हामीलाई 51 92 075मा टेलिफोन गर्न सक्नुहुनेछ। अहिले भने ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता, तपाईँहरूसँग आज हामी प्रत्यक्ष कुराकानी गरिरहेका छौँ कार्यक्रम द हेडलाइनर्समा। वर्तमान गठबन्धन सरकार निर्माण भएको 100 दिनभन्दा बढी व्यतीत भइसकेको छ र अहिले सरकारले जनचाहना अनुसार काम गर्न नसकेको गुनासो बढेको छ भने सरकारले चाहिँ आफूले भने अनुसारको 70% काम भएको भन्ने उपलब्धिका विवरणहरू अघिल्लो साता सार्वजनिक पनि गरेको छ। यस्तो अवस्थामा आगामी दिनमा गठबन्धन सरकार कसरी अगाडि बढ्नु पर्ला भन्ने सुझाव तपाईँहरूले हामी मार्फत दिन सक्नुहुनेछ र यसका लागि कोही श्रोता हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हेलो
हजुर नमस्कार, म धनकुटाबाट रामप्रसाद निरौला।
रामप्रसाद निरौलाज्यू, तपाईँ हाम्रो नियमित श्रोता हुनुहुन्छ। अरू अरू बेलामा पनि हाम्रा विभिन्न अतिथिहरूलाई प्रश्न पनि टिपाइरहनु भएको हुन्छ।
हजुर हजुर, एकदमै एकदमै बिल्कुलै सम्झना रहिरहेको रहेछ है, खुसी लाग्यो होइन। अब मिलेर जानु, जनताको काम गर्ने खालको चाहिँ अब सम्भवतः अभावै रहे जस्तो लाग्छ, किनभने राम्रो काम गर्ने मान्छेको अभाव खाँचो छ जस्तो लाग्छ। किनकि अब जतै पनि विवाद रहित कुराहरू कामहरूमै गरेको जस्तो बुझिन्छ, देखिन्छ। तथापि जनताको काम गर्ने राम्रो व्यक्तिको आवश्यकता छ भन्न चाहन्छु सर म।
अब सरकार चाहिँ अगाडि कसरी बढोस्, कस्ता कस्ता कामहरूलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाओस् भन्ने चाहनुहुन्छ?
जनताको मन जित्ने खालको काम गर्नु पर्यो र जनताको हाई हाई हुनु पर्यो, त्यस्तो खालको सरकार त्यसरी चाहिँ अगाडि बढ्न सक्नुपर्छ। तथापि जनताको सुख दुःखमा साथ दिने या जनताले अपेक्षा गर्ने खालको काल चाहिँ कार्यक्रममा या चाहिँ सम्झन लायकका योजना अथवा क्रियाशील विकसित विकास हुने खालको योजनाहरू लिएर अघि बढ्नुपर्छ जस्तो लाग्छ सरकारले, यदि जनताको मन जित्छ भने। होइन भने विवादरहित भएर खालि झगडामै गर्ने हो भने किन सरकार चाहियो र भन्न चाहन्छु सर म।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
अर्को कोही श्रोता हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हेलो हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म मोहनबहादुर खड्का, काभ्रे पनौतीबाट बोलेको।
ए, पनौतीबाट बोल्दै हुनुहुन्छ?
हजुर हजुर, पनौतीबाट।
मोहन बहादुर खड्का।
हजुर, म मोहनबहादुर खड्का।
हजुर, के सुझाव दिन चाहनुहुन्छ?
यो अहिलेको यो भ्रष्टाचारी सरकारले पुरै चाहिँ जम्मै नेताहरूले राजीनामा दिनुपर्छ। अनिखेरि त्यहाँ अहिले स्वच्छ चाहिँ व्यक्ति नेता अब कसले काम गर्न सक्छ त्यसलाई चाहिँ लिएर आउनुपर्छ। यो ज्यानमारा अब यहाँ हेर्नुहोस्, हाम्रो चाहिँ उपत्यकामा 1 करोड मान्छेले पानी खान पाएको छैनन्, अनि हुम्ला जुम्लामा चाहिँ नुन खान पाएको छैनन्, के अरे भात खान पाएको छैनन्। यहाँ हाम्रो उपत्यकामा चाहिँ पिचमाथि पिच घर भत्काएर चाहिँ अनेक किसिमको चाहिँ रङ्गटा चाहिँ गरेको छ। किन चाहिँ यो अहिले चाहिँ जे त चलिरहेको छ नि, अनि यो जिल्लामा चाहिँ वास्तै छैन, अनि जनताको चाहिँ ऊ छैन, के अरे पिर मर्कै छैन। यिनीहरूले चाहिँ कहिले पनि जनताको चाहिँ लागि चाहिँ यिनीहरूले कहिले पनि बोलेनन्, कहिले पनि बोलेन। आफ्नै लागि चाहिँ नि यो यिनीहरू चाहिँ एक अर्को चाहिँ यिनीहरू सर्प भ्याउता बिच्छी हुन्। यिनीहरू एक अर्कालाई चाहिँ काम गर्यो केही गर्यो भनेदेखि चाहिँ यिनीहरूले मलाई समाउँछ भनेर यिनीहरूले लान्थ्याङ मान्थ्याङ लान्थ्याङ मान्थ्याङ गरेर चाहिँ गइरहेको छ। यो सबै यिनीहरू चाहिँ नि यो ज्यानमारा बचाउने चाहिँ नेताहरू हुन् है।
हजुर मोहनबहादुर खड्काज्यू, आफ्नो धारणा राख्दा मर्यादित र शिष्ट भाषा प्रयोग गर्नका लागि तपाईँहरूलाई आग्रह गर्छु।
भएन, मर्यादा राशि बक्सियो भनेर भन्छु, ल ठिक छ। अब उहाँहरूलाई चाहिँ त्यो भन्दैमा चाहिँ उहाँहरू।
हजुर, तपाईँसँगको कुराकानी हामी रोक्दैछौँ। अर्को कोही श्रोतासँग हामी टेलिफोन सम्पर्कमा रहेका छौँ। हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म झापाबाट घनश्याम गौतम बोल्दैछु, गौरीगञ्जबाट।
हजुर, गौरीगञ्जबाट घनश्याम गौतम हुनुहुन्छ। वर्तमान सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
म त हजुर अहिलेको वर्तमान सरकारलाई के सुझाव दिन्छु भने, अब अहिलेको दुई तिहाईको सरकार छ, यो सरकारले गर्न चाहेमा जेसुकै काम पनि सम्भव छन्। र पहिलो कुरा त यो सरकारले गर्न आँटेको पनि छ। अहिले हामीले हाम्रो बुझाइमा के छ भने यो सरकारको
घनश्याम गौतमज्यू, तपाईँले बोलेको कुरा प्रष्ट आइरहेको छैन, सायद तपाईँको ब्याकग्राउन्डमा चाहिँ रेडियो पनि बजिरहेका कारण अलिकति त्यसबाट अलिकति टाढा रहन सक्नुहुन्थ्यो कि?
होइन, यो सरकारले गर्न सोच राम्रो राखेको छ होइन। सानातिना चाहिँ पार्टीहरूले अलिकति स्थिति जन्माइराखेको अवस्थामा यो सरकारले एउटा स्थिरता ल्याउन खोजेको छ। त्यसले गर्दा पहिलो कुरा चाहिँ यो सरकारले के गर्छ भने रोजगारीलाई एक नम्बरमा राखोस्। रोजगारी भन्नाको मतलब उद्योग धन्दा कल कारखानाहरू देशले सक्छ भने आफ्नो देशले गरोस्, सक्दैन भने विदेशीहरूलाई पनि यसमा मौका दिएर युवाहरूलाई आफ्नो योग्यता र क्षमता रोजगारीको व्यवस्था चाहिँ एक नम्बरमा राखेर गऱ्यो भने यो सरकारले सबै कुरामा सम्भव छ, स्थिरता पनि ल्याउन सक्छ र देशलाई पनि सुशान्ति पनि बनाउन सक्छ, भ्रष्टाचारलाई पनि कम गर्न सक्छ। जब मानिस बेरोजगारी हुन्छ अनि उसमा अनियमितता बढ्छ, हरेक कुराहरू बढ्छन्, बेथिति बढ्छन्। त्यसलाई रोक्नको लागि पहिलो कुरा रोजगारी गरोस् भन्ने कुरा म सुझाव दिन चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को कोही श्रोता हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो हेलो श्रोता, आज हामी तपाईँहरूसँग वर्तमान सरकारले कसरी अगाडि बढ्नु पर्ला भन्ने सुझाव लिइरहेका छौँ र कार्यक्रममा अहिलेसम्म सुरेश खड्का, गोविन्द निरौला, शिवराज रिजाल, बलभद्र आचार्य, शम्भु देवान, कल्पना पौडेल, ओम कार्की, रामप्रसाद निरौला, मोहनबहादुर खड्का र घनश्याम गौतमले विभिन्न सुझावहरू दिनुभएको छ। कोही श्रोता हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो हेलो नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, म सुनसरी रामधुनीबाट मुक्ति दाहाल। हजुर
मुक्ति दाहालज्यू, तपाईँ पनि हाम्रो नियमित श्रोता हुनुहुन्छ, लामो समयदेखि रेडियो कान्तिपुर सुनिआउनु भएको छ, बेला बखतमा प्रश्नहरू पनि टिपाउनुहुन्छ र अहिले चाहिँ वर्तमान सरकारलाई कस्तो खालको सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर। मेरो चाहिँ पहिलो जानकारी के भनेदेखि पहिले हाम्रो सरकारले के हो यो तिन दलको नेताहरूले सभ्य भएर बोल्नु पर्यो र जनता सभ्य हुने भए मेरो पहिलो जानकारी हजुर त्यसमा। दोस्रोमा मेरो के छ भनेदेखि यो प्रदेश सरकारको काम छैन क्यारे, यो चाहिँ क्यारे स्थानीय सरकारको चाहिँ क्यारे काम हेर्दाखेरि जनता दिक्क भए। नेता हिँड्नु पर्यो भनेदेखि 5वटा 6वटा चाहिँ क्यारे सुरक्षाकर्मी चाहिँ क्यारे जनताले भोट दिएको नेता 5वटा 6वटा सुरक्षाकर्मीको गाडी लिएर अगाडि पछाडि झन्डा फरफराएर हिँड्नुहुन्छ। त्यो त्यो क्यारे त्रुटि हुनु पर्यो। देशको चाहिँ क्यारे मूल्याङ्कन अथवा यो महँगी नियन्त्रण हुनु पर्यो। जनताले चाहिने विकास हो, जनताले चाहेको विकास गरिदियो भनेदेखि त्यो नेताले चाहिँ किन चाहिँ क्यारे सुरक्षा चाहिँ क्यारे अगाडि पछाडि लाएर हिँड्नुपर्छ। जनता आफ्नो हाई हाई भएर चाहिँ क्यारे गरिहाल्छ। अर्को कुरो यो काम गर्ने जस्तै बालेन भयो, जस्तै रवि भयो, यो 30, 35, 40 वर्षदेखि काम गरेर सरकारमा बसेको नेताहरूले तिनीहरूसँग चाहिँ क्यारे शिक्षा लिएर चाहिँ काम गर्नुपर्ने, उनीहरूलाई चाहिँ खेदोको खेदो। जसरी यो अहिलेको सरकारले त्यो पार्टीलाई ती नेताहरूलाई काम गर्ने व्यक्तिलाई खेद्दछन्, त्यसै गरेर जनताले चाहिँ अब यो सरकारमा बस्ने नेताहरूलाई खेद्ने दिन आउँदछन्। यो सुझाव चाहिँ मेची महाकालीका जनताले सुनुन्। अब त्यसै गरेर चाहिँ क्यारे जसरी सरकारले त्यो रविलाई बालेनलाई खेद्दछन् त्यसै गरेर खेद्ने दिन आउँछन् यो सरकारमा बसेकोलाई।
हजुर,
मेरो सुझाव यति नै हो।
त्यो भनेको राम्रो काम गर्नु पर्यो जनताको हितका लागि र जनताको अपेक्षा अनुसार काम गर्नुपर्छ भन्ने तपाईँको आशय हो।
हजुर, मेरो सुझाव त्यही हो।
हजुर, उहाँ हुनुहुन्थ्यो सुनसरी रामधुनीबाट मुक्ति दाहाल। श्रोता, अब हामी कार्यक्रमबाट बिट मार्दैछौँ। आज हामीलाई प्रत्यक्ष रूपमा कुराकानी गरेर सरकारलाई दिनुभएको सुझावका लागि यहाँलाई धेरै धेरै धन्यवाद। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।